भारतमा ककरोच जनता पार्टी सीजेपी र विद्यार्थीहरूको प्रदर्शन थप चर्किएको छ। नीट परीक्षामा भएको अनियमितताको विरोधमा राजधानी दिल्लीमा रहेको जन्तर मन्तरमा भइरहेको प्रदर्शनमा वर्षाका बावजुद प्रदर्शनकारीहरू सहभागी भएका छन्। दिल्लीमा आज पनि प्रदर्शन जारी छ। सोमबारदेखि सुरु भएको प्रदर्शनमा आज पनि बिहानैदेखि प्रदर्शनकारीहरू भेला भएका छन्। अनलाइनमा पोखिएको सामान्य आक्रोश अहिले भारतका सडकमा एउटा ठूलो युवा विद्रोहको रूपमा विस्फोट भएको छ। यो आन्दोलनले युवालाई हेर्ने सत्ताको दृष्टिकोणमाथि गम्भीर प्रश्न उठाएको छ। एकातिर जवाफदेहिताको माग गर्दै नयाँ दिल्लीका सडकहरू तातेका छन् भने अर्कातिर यो आक्रोशले प्रधानमन्त्री नरेन्द्र मोदीमाथि पनि दबाव बढाएको छ। आन्दोलन स्थल जन्तर मन्तरमा आज पनि बिहानैदेखि बाक्लो संख्यामा प्रहरी पनि परिचालन भएका छन्। आन्दोलन चर्किँदै गएपछि मोदी सरकारले बुधबार नै पश्चिम बंगालबाट 20 कम्पनी प्रहरी बल पश्चिम बंगालबाट बोलाइएको थियो। हाल Rajiv Chowk, Mandi House, Central Secretariat र सुप्रिम कोर्ट सहित 16 स्टेशन बिहान 7:30 बजेदेखि अर्को सूचना नभएसम्म बन्द रहने दिल्ली मेट्रो रेल कर्पोरेसनले जनाएको छ। यी स्टेशन बुधबार पनि बन्द गरिएका थिए। बुधबार आन्दोलनकारी र प्रहरीबीच संसद मार्ग क्षेत्रमा झडप भएपछि सुरक्षा व्यवस्था थप कडा बनाइएको हो। दिल्ली प्रहरीले झडपमा 2 एसिपी, 1 इन्सपेक्टर, 1 हेड कन्स्टेबल र 1 कन्स्टेबल गरी 5 जना प्रहरी घाइते भएको जनाएको छ। सीजेपीले बिहिबार आन्दोलन स्थल बाहिर पूर्ण रूपमा क्षतिग्रस्त कार राखिएको भन्दै दिल्ली प्रहरीको नियतमाथि प्रश्न उठाएको छ। पार्टीले सामाजिक सञ्जाल एक्समा कारका झ्याल र सिसा फुटेको दृश्य सार्वजनिक गर्दै शान्तिपूर्ण आन्दोलनकारीमाथि दोष लगाउने तयारी रहेको बताएका छन्। बुधबार जन्तर मन्तर क्षेत्रमा आन्दोलन अधिकांश समय शान्तिपूर्ण रहे पनि संसद मार्गमा तनाव चर्किएको थियो। प्रदर्शनकारीहरू संसद मार्गतर्फ पुगेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो भने केही प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। सीजेपीले आन्दोलन स्थल आसपास इन्टरनेट सेवा बन्द गरिएको आरोप पनि लगाएको छ। पार्टी संयोजक अभिजित दीपकेले सरकार अर्को दमनकारी कारवाहीको तयारीमा रहेको हो कि भनेर प्रश्न उठाएका छन्। सीजेपीका प्रवक्ता सौरभ दासले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा आन्दोलनको मुख्य माग भएको र यो माग कुनै पनि हालतमा नत्यागिने बताएका छन्। उनले जलवायु अभियन्ता सोनम वाङचुकसँग लगातार संवाद भइरहेको र आन्दोलन शान्तिपूर्ण रूपमा अघि बढाउने निष्कर्षमा पुगेको जानकारी दिए। वाङचुकले बुधबार केन्द्रीय मन्त्री जीपी नड्डा र जितेन्द्र सिंहले आफूलाई भेटेर नीट प्रश्नपत्र लिक प्रकरणमा संसदमा छलफल गर्ने विषयमा सरकार सकारात्मक रहेको आश्वासन दिएको बताएका छन्। उनले आन्दोलनमा सहभागी विद्यार्थी र प्रदर्शनकारीमाथि कुनै कानुनी कारवाही नहुने स्पष्ट आश्वासन पाएपछि मात्रै आफ्नो अनिश्चितकालीन अनसन तोड्ने बताएका छन्। उता विपक्षी दलहरूले शिक्षा मन्त्री प्रधानको राजीनामा बिना संसदमा प्रश्नपत्र लिक बारेमा निष्पक्ष छलफल हुन नसक्ने अडान राखेका छन्। काङ्ग्रेस अध्यक्ष तथा राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गेले शिक्षा मन्त्रीले राजीनामा नदिएसम्म यस विषयमा छलफल हुन नसक्ने बताएका छन्। यसबीच प्रधानमन्त्री नरेन्द्र मोदीले युवाहरूले उठाएको मुख्य मागका विषयमा आफ्नो औपचारिक धारणा सार्वजनिक गरेका छन्। प्रश्नपत्र चुहावट सम्बन्धी मुद्दाको छिटो सुनवाईका लागि फास्ट ट्र्याक अदालत गठन गरिने मोदीले सामाजिक सञ्जाल मार्फत घोषणा गरेका छन्। मोदीले युवाको हित र भविष्य सरकारको सर्वोच्च प्राथमिकता भएको भन्दै पेपर लिकमा संलग्न दोषीलाई यथाशीघ्र कडा सजाय दिलाइने बताएका हुन्। उनले सम्बन्धित निकायलाई आवश्यक कारवाही अघि बढाउन निर्देशन दिइसकेको जानकारी पनि दिए। प्रधानमन्त्रीले विद्यार्थीको हित सुरक्षित गर्न सरकारले निरन्तर निर्णयहरू लिइरहेको उल्लेख गर्दै फास्ट ट्र्याक अदालतको व्यवस्था त्यसैको महत्त्वपूर्ण हिस्सा भएको बताएका छन्। युवाको भविष्यसँग खेलवाड गर्ने कुनै पनि व्यक्तिलाई छुट दिइने छैन, उनले भनेका छन्। यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले पेपर लिकलाई घोर पाप भनेका थिए। समाचार एजेन्सी पीटीआईका स्रोतहरूका अनुसार नीट विवाद बारेमा आफ्नो पहिलो प्रतिक्रियामा प्रधानमन्त्री मोदीले परीक्षाको प्रश्नपत्र चुहावटलाई घोर पापको संज्ञा दिएका थिए। उनले मंगल मिलन बैठकका क्रममा यस घटनाका जिम्मेवार व्यक्तिहरूलाई कडा सजाय दिनुपर्नेमा जोड दिएका थिए। मंगलबार एनडीए संसदीय दलको बैठक बसेको थियो, जहाँ प्रधानमन्त्रीले यो टिप्पणी गरेका थिए। एनडीए संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै केन्द्रीय संसदीय कार्यमन्त्री किरेन रिजिजुले प्रधानमन्त्रीले युवाहरूको भविष्यसँग कसैले पनि खेलवाड गर्न नसकोस् भन्ने सुनिश्चित गर्न सरकारले कडा कदम चालेको बताएका थिए। साथै प्रधानमन्त्रीले भविष्यमा प्रश्नपत्र चुहावट हुन नदिन सबै राज्य सरकार र केन्द्र सरकारले दलगत राजनीति भन्दा माथि उठेर संयुक्त रूपमा काम गर्नुपर्नेमा जोड दिएका थिए। उनका अनुसार यो कुनै दलगत राजनीतिको विषय नभई राष्ट्रिय हितसँग सम्बन्धित विषय हो। किरेन रिजिजुका अनुसार प्रधानमन्त्री मोदीले सरकारले यस घटनामा छिटो कारवाही गरेको र दोषीहरूलाई कडा सजाय दिलाउन अनुभवी तथा विशेषज्ञ वकिलहरू नियुक्त गरिएको पनि बताएका थिए।
प्रधानमन्त्रीले आरोपितहरूलाई पक्राउ गरिसकेको र विद्यार्थीहरूमा पर्ने असरलाई न्यून गर्न कुनै पनि ढिलाइ नगरी नीट परीक्षा पुनः सञ्चालन गरिएको बताएका थिए। सरकारले यसअघि पनि पेपर लिकमा संलग्न व्यक्ति विरुद्ध कडा कारवाही गर्ने प्रतिबद्धता जनाएको थियो। तर सीजेपीका मुख्य प्रवक्ताले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा बारेमा कुनै सम्झौता नहुने बताएका छन्। पार्टीका मुख्य प्रवक्ता सौरभ दासले पत्रकारसँग कुरा गर्दै आन्दोलन शान्तिपूर्ण र व्यवस्थित रूपमा अघि बढाइने बताएका छन्। उनले आन्दोलनमा सहभागी सबैलाई शान्ति कायम राख्न अपिल गरिएको पनि जानकारी दिएका छन्। उनले भनेका छन्, मैले आज सोनम वाङचुकसँग धेरै पटक कुरा गरेको छु। उहाँले सबै प्रदर्शनकारीलाई शान्ति कायम राख्न र आन्दोलनलाई सही ढङ्गले अघि बढाउन अपिल गर्नुभएको छ। उनले अगाडि भनेका छन्, यस देशमा विगतमा भएका आन्दोलनहरूमा सत्तारूढ दलका तर्फबाट असामाजिक तत्त्व घुसपैठ गराइन्थ्यो र त्यसपछि दोष आन्दोलनमाथि थोपरिन्थ्यो। यस्तो हुनु हुँदैन। केन्द्रीय मन्त्री जेपी नड्डाको पत्रकार सम्मेलन बारेमा प्रतिक्रिया दिँदै उनले भने, जेपी नड्डालाई लाज लाग्नुपर्छ। यहाँ मानिसहरू 30 दिनभन्दा बढी समयदेखि धरनामा बसेका छन् र उहाँ राजनीति हुनु हुँदैन भन्दै हुनुहुन्छ। धर्मेन्द्र प्रधानको राजीनामा बारेमा कुनै सम्झौता हुने छैन, उहाँले पद छाड्नै पर्छ। तबसम्म यो आन्दोलन जारी रहनेछ। यसअघि केन्द्रीय मन्त्री जेपी नड्डाले पत्रकार सम्मेलन गर्दै विपक्षी दलहरूले यस आन्दोलनलाई राजनीतिक लाभका लागि प्रयोग गरिरहेको आरोप लगाएका थिए। उनले भनेका थिए, हामी छलफलका लागि तयार छौँ, गहन छलफल हुनुपर्छ। संसद नै यस्तो विषयमा गहिरो रूपमा छलफल गर्न उपयुक्त स्थान हो। हामी ठोस नीति लिएर आउनुपर्छ, किनकि बालबालिका देशको भविष्य हुन्। यो सरकारको मात्रै होइन, विपक्षको पनि जिम्मेवारी हो।